तपाईँ दुईजना साथीहरू हुनुहुन्छ?
ए, बच्चैदेखि साथी।
हो, आज चाहिँ म एउटा सर्वे गर्न जाँदैछु, एकअर्कालाई कतिको चिन्नुहुन्छ भनेर। म तपाईँलाई केही क्वेसन सोध्छु है।
पुरै जे सोधे पनि थाहा छ मलाई।
तपाईँ बच्चैदेखि साथी हो होइन?
अब नर्सरीदेखि।
एकअर्काको बारेमा सब थाहा छ।
सबै थाहा छ।
त्यसो भए तपाईँले भन्नुहोस्, उसको बर्थडे कहिले हो?
यसको बर्थडे यही भर्खर, आज यो के महिना हो अरे? यो साउन, यो भर्खर गयो नि, 2-3 महिना अगाडि त थियो।
साउन।
के थियो, मैले पोस्ट गरेको थिएँ क्या यसलाई फेसबुक।
होइन, नहेरेर भन्नुहोस्।
ए, हेर्न पाइने होइन?
भन्नुहोस्।
यसको यही गया वैशाखमा त थियो यसको बर्थडे।
तपाईँको बर्थडे वैशाखमा हो र?
प्याट यार, त्यो कहाँ वैशाखमा हो त? मेरो त जेठमा पो हो त अनि।
सेट अलिकति मिस्टेक, एक महिना मिस्टेक, ए चल्छ यो केही भएन।
चल्छ तर हाम्रो चल्छ।
अब तपाईँले कतिको चिन्नुहुन्छ उसलाई सोधौँ है त।
ए मैले नि यसलाई त एकदम हामी बच्चैदेखिको साथी हो।
के अरे उहाँले चाहिँ जब के गर्नुहुन्छ?
यसले पढाउँछ, अनि पढाउन त यसले
कहाँ पढाउनुहुन्छ?
हो, पढाउँछु।
पढाउँछ, यसले खै उतै अलि टाढै पढाउँछ पढाउन त त्यतैतिर।
हो, तपाईँ कहाँ पढाउनुहुन्छ?
मैले कहाँ टाढा पढाउने भन्छ कि, मैले त यहीँ तुलसीपुर पढाउँछु र। पहिला टाढा पढाउँथेँ, अनि पहिला टाढा पढाएर यता हापुरे पढाउँथेँ, अनि त्यसपछि मल्लर आएर अहिले त तुलसीपुर आइसकेँ। 3 वर्ष अगाडि हो मैले टाढा पढाउने त।
त्यो पनि थाहा नरहेछ। त्यसो भए तपाईँले के भन्नुहोस् भनेपछि उहाँहरू कति भाइ बहिनी कति हुनुहुन्छ? उहाँको सिब्लिङ कतिवटा हुनुहुन्छ?
ए यिनीहरू 1 2 3 4 भाइ न, एउटा बहिनी, एउटा दुई, एउटा दिदी, एउटा दाई।
हो र?
कहाँ अनि मेरो त दाइ कहाँ छन् त अनि फेरि अहिले?
त्यो इन्द्रे दाई होइन तेरो?
त्यो त मेरो कहाँ दाइ, साखै दाइ हो त, त्यो त मेरो ठुलोमम्मीको छोरा पो हो त।
ए, मैले तेरो दाई भनिरहेको थिएँ। पख, म तेरो बाँसगरीको बुवालाई सोध्छु।
बाँसगढीको कहाँ बुवा हो त अनि? त्यहाँ त मेरो ठुलबुवा हो त।
ए,
है त। उहाँलाई चाहिँ फेभरेट, उहाँको मनपर्ने फुड चाहिँ कुन हो?
उहाँलाई चाहिँ अब जे फ्रीमा जे पाउँछ त्यो यसलाई सबै मनपर्छ त्यस्तो।
यसको पनि त्यही हो, यसको पनि त्यही हो। यसको
तपाईँहरूले चाहिँ एकअर्कालाई कति चिन्नुहुन्छ, एकअर्काको बर्थडे थाहा छैन, कति भाइ बहिनी छ त्यही थाहा छैन, के साथीहरू हुनुहुन्छ तपाईँहरू?
बर्थडे थाहा पाउने त्यो केटीहरूको काम हो, बर्थडे थाहा पाउने। अनि त्यो किनभने केटीहरूले एकअर्काको कुरा काट्नुपर्छ, त्यही भएर तिनीहरूले बर्थडे थाहा पाउँछन्। हामी केटाहरूको के, हामीले त्यस्ता गरेर याद राख्ने हो?
त्यही त, हामीले त्यस्तो चाहिँदैन।
हो त, तपाईँहरू अलि बेस्ट फ्रेन्ड भएर हुनुहुन्न रहेछ।
यसले हाम्रो दोस्तीमा फुट हाल्न।
त्यही भएर।